प्रिय मण्डली परिवार, आजको यो सुन्दर साँझमा प्यारो प्रभु येशूको नाउँमा यहाँहरू सम्पूर्णलाई फेरि पनि जयमसिह। आदरणीय मित्रहरू, बिहानको सूर्योदयदेखि अहिले बेलुकाको सूर्यास्तसम्म हामीलाई परमेश्वरले प्रशस्त गरिकन सहायता गर्नुभएको छ। अनि यो सहायता गर्नुभएको निम्ति मेरो परमेश्वर, तपाईँको परमेश्वर, याकुबको परमेश्वर, हामी सबैको परमेश्वरको महिमा भएको होस्। येशूको महिमा गर्नुपर्दछ मेरो प्रिय मित्रहरू। सबै रोगीलाई निको पार्नु पर्दछ यो वचनद्वारा, अनि सबै आत्मिक कुराहरूको खोजी गर्नुपर्दछ यो वचनद्वारा, अनि हामीले सबै कुविचारबाट टाढा हुनुपर्दछ यो वचनद्वारा, अनि यो वचनले हामीले आत्मा र सत्यताको खोजी गर्नुपर्दछ। यो वचनले हामीले जिउँदो परमेश्वरको गवाही बाँड्नु पर्दछ। यो वचनले हामीले पवित्र आत्माको अगुवाई पाएका छौँ भनिकन प्रचार गर्नुपर्दछ मेरो प्रिय मित्रहरू। हालेलुया। आउनुहोस्, यो सुन्दर समय छ, अनि यो सुन्दर समयमा परमेश्वरको प्रशंसालाई, उहाँको वचनलाई हेरौँ। उहाँको वचनले हामीलाई आज एउटा छुट्टै कुराहरू सिकाएको छ। आज हामीले धेरै कुराहरूमा सुधार गर्न पर्दछ। तपाईँ परमेश्वरलाई त पाउनु भएको छ, तर कतै तपाईँले मूर्ति पूजालाई मनभित्र राख्नु भएको छ कि? तपाईँले प्रभु येशूमा विश्वास गर्नुभएको छ, ग्रहण गर्नुभएको छ, कतै तपाईँले मूर्ति पूजाहरूलाई चढाएका प्रसादहरू, फलफुल भेटीहरू काम गरिराख्नु भएको छ, फलफुलहरू खाइराख्नु भएको छ, प्रसादहरू खानुभएको छ, खानेकुरालाई प्रसादको रूपमा लिएको छ भने त्यो चाहिँ तपाईँबाट टाढा राख्नु पर्दछ मेरो प्रिय मित्रहरू। परमेश्वरले त हामीलाई यस्तो भनी पठाउनु भएको छ, मूर्तिहरूसँग अलग बस भन्नुभएको छ। जो चाहिँ मूर्ति आज प्रभु येशूको नाउँबाट हामीले हटार्नु पर्दछ, त्यो मूर्तिबाट हामी टाढा हुनु पर्दछ, अनि त्यो मूर्तिले हामीलाई टाढा बनाउनु पर्दछ। मूर्तिले हामीलाई केही दिएको छैन मेरो प्रिय मित्रहरू। हालेलुया। आउनुहोस्, आज हामीले यहाँ चाहिँ यस्तो गर्दैछौँ कि आज चाहिँ नि यो एउटा वचनलाई यहाँहरूको माझमा हेर्नेछौँ। आज इतिहासको पुस्तकबाट एउटा सानो खण्डलाई हेर्नेछौँ। नयाँ मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। तपाईँको परिवारमा कोही बिरामी हुनुहुन्छ भने तपाईँले प्रार्थनाको निम्ति हामीलाई कमेन्ट गरिदिनु होला, ताकि हामी नियमित तपाईँहरूको निम्ति भिडियो नै बनाएर प्रार्थना गर्नेछौँ। हालेलुया। तपाईँहरूको बिरामी प्रभुको नाउँमा, येशूको नाउँमा चङ्गाई हुनेछ। तपाईँको रोग येशूको नाउँमा हट्नेछ। हामीले हरेक दिन यो विज्ञापन गरिराखेका छौँ, तर पनि तपाईँ परमेश्वरसँग आउनुहोस्। आज हामीले हेर्नेछौँ कि योशियाह भन्ने चाहिँ नि एकजना यरूशलेमका राजा थिए, जो चाहिँ उनी चाहिँ 8 वर्षको हुँदाखेरि नै राजा भएका थिए। त्यहाँ चाहिँ उनले चाहिँ नि 31 वर्ष त्यहाँ राज्य गरेको कुराहरूलाई हेर्नेछौँ। आज परमेश्वरको इच्छा हो, तपाईँले हरेक कुरामा आफ्नो आतुरताले, आफ्नो कुलतुलताले, आफूले म छिटो गर्न पाए हुन्थ्यो भनेर तपाईँ हतार नगर्नुहोस्। यो सबै योजनाहरू परमेश्वरबाट आउँछ। सबै योजनाहरू परमेश्वरबाट आउँछन्। किन भन्दा तपाईँलाई परमेश्वरले नै सृष्टि गर्नुभएको हो मेरो प्रिय मित्रहरू। जब तपाईँलाई परमेश्वरले सृष्टि गर्नुभयो भने तपाईँको जीवनमा चाहिने सबै कुरा परमेश्वरले पुरा गर्नुहुन्छ। हुनसक्छ कसैले तपाईँलाई एउटा बाटो देखाइदिन सक्छ, तर त्यो बाटोमा लाग्नलाई तपाईँले प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। त्यो बाटोमा तपाईँ लागिसक्नुभयो भने त्यो बाटोले तपाईँलाई असल मार्गदर्शन दिनेछ। हालेलुया। त्यो असल मार्गदर्शन तपाईँले पाउनुहुनेछ। आउनुहोस्, आज दोस्रो इतिहासको पुस्तक 34 अध्यायको 1 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। पवित्र बाइबल तपाईँले निकाल्नुहोस्, परमेश्वरको महिमा गरौँ। हामीले आज जीवित परमेश्वरलाई प्रशंसा गर्छौँ है। आज गड is life, हामी सबैको लाइफ परमेश्वरसँग छ। परमेश्वरले हामी सबैको आत्मरक्षा मात्रै होइन, जीवन रक्षा, शान्ति सुरक्षा सबै दिनुभएको छ। हालेलुया। आउनुहोस्, दोस्रो इतिहास 34 अध्यायको 1 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। हालेलुया। राजगद्दी आरोह गर्दा योशियाह यरूशलेममा 31 वर्ष राज्य गरे। हालेलुया। यहाँ चाहिँ राजगद्दी आरोह गर्दा योशियाह 8 वर्षका थिए। तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। आज तपाईँ कुनै ठाउँमा ठुलो मानिस बन्न खोज्नु भएको छ, तपाईँ आज कुनै ठाउँमा ठुलो मानिसको रूपमा तपाईँ त्यहाँ जान खोज्नु भएको छ, तर तपाईँसँग परमेश्वरको वचनले, परमेश्वरको आशिषले, परमेश्वरको इच्छाले होइन भने तपाईँ त्यो काममा हात नहाल्नुहोस्। मेरो प्रिय मित्रहरू, म तपाईँलाई यो कुरा जानकारी गराउन चाहन्छु। तपाईँको इच्छा परमेश्वरको इच्छा मिल्नु पर्दछ।
तपाईँ जब परमेश्वरको इच्छाले जानुभयो भने लामो समय तपाईँ दीर्घकालीन रूपमा आशिषको काम गर्न सक्नुहुन्छ। हालेलुया। जब तपाईँलाई परमेश्वरबाट आशिष छैन, परमेश्वरबाट तपाईँलाई अनुग्रह छैन, परमेश्वरको उपस्थिति छैन भने तपाईँको काम अपुरो हुन सक्छ। तपाईँको काम पुरा गर्नलाई, तपाईँको आयु पुरा गर्नलाई, तपाईँको जीवन लम्ब्याउनलाई, तपाईँ निरन्तर प्रभुमा रहनलाई त परमेश्वरमा तपाईँ रहनु पर्यो। परमेश्वरमा तपाईँ रहनुभयो भने परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि परमेश्वरको वचनले त्यो सिकाउँदछ। परमेश्वरले बोल्नु भएको र सिकाउनु भएको अनि देखाउनु भएको कुरा यही हो। यो कुराले तपाईँलाई जीवन्त तुल्याउँदछ। यो कुराले तपाईँलाई सबै कुरामा आनन्द दिँदछ। महिमाको परमेश्वर हुनुहुन्छ उहाँ, अन्धकारको परमेश्वर होइन। अनि त्यो अन्धकारको परमेश्वर, महिमाको परमेश्वर, तपाईँ परमेश्वर भनेर हामीले बुझ्नु भन्दा पनि उहाँमा विश्वास गर्नु। हालेलुया। उनी चाहिँ नि 31 वर्ष राज्य गरेका छन्। आज तपाईँले त्यो राज्य गर्नलाई प्रभु परमेश्वरको हजुरीमा जानुहोस्। अझ तल 2 मा लेखेको छ आशिषको वचन, यहाँ सुन्नुहोस्। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनी दाहिने देब्रे नलागी आफ्ना पुर्खा दाउदका सबै चालमा हिँडे। आज हामी तपाईँ परमेश्वरको राज्यबाट दायाँ बायाँ, दायाँ पनि नलाग्नुहोस्, बायाँ पनि नलाग्नुहोस्, दायाँ बायाँ तपाईँ हडबडाउनु भयो भने तपाईँको जीवनमा परमेश्वरले काम गर्नु हुँदैन। तपाईँ कति पनि अगाडि पछाडि हलचल नगरेर, नडराएर तपाईँले परमेश्वरको वचनमा तपाईँ रहिकन काम गर्नुहोस्। परमेश्वरले तपाईँलाई यो सिकाउनु भएको हो, परमेश्वरले तपाईँलाई यो दिनुभएको हो। उनी कहीँ लागेका छैनन् दाब्रे देब्रेतिर। परमेश्वरको दृष्टिमा जे असल छ त्यो गर्नुहोस्। आज के परमेश्वरको दृष्टिमा झगडा गर्नु ठिक हो? परमेश्वरको दृष्टिमा नियमावली नमान्नु ठिक हो? परमेश्वरको दृष्टिमा कसैलाई चोर्नु ठिक हो र? होइन नि त। परमेश्वरको दृष्टिमा प्रभुसँग पहिला उहाँसँग हजुरीमा जानुहोस्, प्रार्थनामा उहाँलाई सम्झिनुहोस्। तपाईँको इच्छा भए यो काम सफल होस्, म त्यही गर्न चाहन्छु भन्नुहोस्। परमेश्वरले त आज तपाईँबाट ठुलो अनुग्रहको काम गर्न चाहनुभएको छ, ठुलो राज्यमा तपाईँलाई उहाँले खडा गर्न चाहनुभएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त गरिकन आफूले सम्हाल्न खोज्नु भएको छ र पनि तपाईँ परमेश्वरबाट टाढा जान खोज्दै हुनुहुन्छ भने मेरो प्रिय मित्रहरू, सबैभन्दा पहिला परमेश्वरको दृष्टिमा तपाईँ असल हुनुहोस्। परमेश्वरको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे, दाहिने देब्रे नलागी आफ्ना पुर्खा दाउदका सबै चालमा हिँडिरहेका छन्। आज को हिँडेका छन् त? योसियाह। योसियाह भन्ने एकजना व्यक्ति छन् जो चाहिँ 8 वर्षका हुँदाखेरि उनले चाहिँ नि 31 वर्ष राज्य शासन गरे भने 8 र 31 कति भयो? 39 वर्षसम्म उनीले आफ्नो 39 वर्षको उमेरसम्म उनले त्यहाँ चाहिँ शासन गरे। आज तपाईँ दीर्घकालीन काम गर्न चाहनुहुन्छ परमेश्वरको राज्यमा, आज तपाईँ लामो समयसम्म परमेश्वरको राज्यमा काम गर्न चाहनुहुन्छ, तर तपाईँ परमेश्वरबाट नसुनिकन आफ्नो जबरजस्तीले आउनुभएको छ, उहाँबाट दाहिने दाब्रे भागेर जबरजस्ती म चाहिँ गर्नै पर्छ भनेर आउनुभएको छ भने मेरो प्रिय मित्रहरू, तपाईँ सफल हुनुहुँदैन। यो कुरामा ख्याल गर्नुहोस्। सबै कुरा परमेश्वरमा राख्नुहोस्। परमेश्वरले तपाईँलाई त्यही चाहनुभएको छ। परमेश्वरले तपाईँको जीवनमा त्यही चाहनुभएको हो। परमेश्वरले तपाईँको जीवनमा गर्न खोज्नुभएको काम पनि त्यही नै हो। अनि परमेश्वरले तपाईँलाई के गर्नुभएको छ? जे असल छ त्यही गर, जे खराब छ त्यो नगर। हालेलुया। म बारम्बार भन्छु तपाईँहरूलाई, असल कुराहरू गर्नुहोस्, रोमीको पुस्तकले भनेको जस्तै गर्नुहोस्। हालेलुया। 3 भन्दछ, तिनका राजकालको 8औं वर्षमा तिनी जवान छँदा तिनले आफ्ना पुर्खा दाउदका परमेश्वरलाई खोज्न सुरु गरे। आज जब उनी जवान भइसकेका छन्, तपाईँ आज परमेश्वरलाई पाउनुभयो, ग्रहण गर्नु भनेको परमेश्वरमा जन्मनु हो, बप्तिस्मा ल्याउनु भनेको उहाँसँग बौरी उठ्नु हो। जब तपाईँ परमेश्वरमा ग्रहण गरिसके पछाडि तपाईँ बिस्तारै बढ्दै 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 जवानी भइसके पछाडि त तपाईँले परमेश्वरलाई खोज्नु पर्यो नि। आज दाउदका परमेश्वर को हुनुहुन्छ त? आज मेरो परमेश्वर को हुनुहुन्छ त? इसहाक र अब्राहमका परमेश्वर को हुनुहुन्छ त? यरूशलेमका परमेश्वर को हुनुहुन्छ त?
अथवा यो सारा संसारलाई सृष्टि गर्ने परमेश्वर को हुनुहुन्छ त? तपाईँले खोज्न आवश्यकता छ। त्यो कुरालाई तपाईँले जान्नु पर्दछ। आज चाहिँ नि योशियाहले आज आफ्नो तिनका राजकालको 8 वर्ष पुगिसके पछाडि उनी 8 वर्षको हुँदा राज्यकाल सुरु गरे अनि राज्यकाल स्थापना गरेको 8 वर्ष पछाडि 16 वर्षको उमेरमा, मोटामोटी 16 वर्षको उमेरमा उनले चाहिँ नि आफ्नो परमेश्वरलाई खोज्न थालेका छन्। आफ्नो परमेश्वरलाई उनले खोजिरहेका छन्। आज त्यो परमेश्वरलाई खोज्ने वातावरण यहाँ आएको छ। तपाईँले परमेश्वरलाई खोज्नुहोस्। उनले आफ्ना पुर्खा दाऊदका परमेश्वरलाई खोज्न सुरु गरे अनि 12औं वर्षमा यहुदा र यरूशलेममा भएका डाँडाका थानहरू र असेरा देवीका खम्बाहरू अनि कोपेर बनाएका र ढलौटे मूर्तिहरू हटाउन सुरु गरे। आज तपाईँले ती ढलौटे मूर्तिहरू हटाउन सुरु गर्नुपर्दछ। आज तपाईँले ती ढलौटेर बनाइएका मूर्तिहरूसँग तपाईँ टाढा बस्नुपर्दछ। हातले बनाएका पुजारीका सामग्रीहरूसँग तपाईँ टाढा बस्नुहोस्। ती सामग्रीहरूसँग तपाईँ टाढा रहनु पर्दछ। मेरो प्रिय मित्रहरू, संसारको कुराहरूसँग तपाईँलाई कसैले राम्रो चिज बनाएर दिन्छ भने चिज बनाएर दिने व्यक्तिलाई तपाईँले प्रशंसा गर्नुहोस्, तर त्यो बनाइएको मूर्तिलाई प्रशंसा नगर्नुहोस्। त्यसले तपाईँलाई सत्मार्गमा लैजाँदै छैन, त्यसले कुमार्गमा लग्दैछ, त्यसले खराब चालचलनमा तपाईँलाई डोर्याउँदैछ। मेरो प्रिय मित्रहरू, म तपाईँसँग यही कुरा गर्न चाहन्छु कि हरेक समयमा तपाईँले परमेश्वरको वचनमा रहेकन, उहाँको अनुग्रहमा रहिकन, उहाँको सत्यतामा रहिकन परमेश्वरलाई पुकार्नुहोस् अनि तपाईँलाई परमेश्वरले त्योमा सहायता गर्नुहुन्छ। 4लाई पढौँ, त्यस पछाडि प्रार्थना गरौँला। खोपेर बनाएका र ढलौटे मूर्तिहरू हटाउन सुरु गरे। 4मा भन्दछ, बाल देवताहरूका वेदीहरू तिनले भत्काउन लाए र तिनीहरूका माथि भएका धूप वेदीहरू टुक्रै टुक्रा पारे। तिनले असेरा वेदीका खम्बाहरू र अरू सबै मूर्ति र प्रतिमाहरू टुक्रै टुक्रा पारेर धुलो पिठो बनाएर तिनलाई बलिदान चढाउने मानिसहरूका चिहानमा ती छर्किदिए। आज जसले मूर्तिलाई पुजेको छ, आज जसले चाहिँ बलिदान होइन आफ्नो मूर्तिहरूलाई, धूपहरूलाई हैन पूजा गरेको छ, हातले बनाएका मूर्तिहरूलाई पूजा गरेको छ, ती व्यक्तिहरूलाई आज उनले चाहिँ, ती व्यक्तिहरू जसले चाहिँ मूर्ति पूजाहरू गर्दथे, ती व्यक्तिहरूको चिहानमा लगेर तिनी सबै चढाइदिएका छन्। परमेश्वरको राज्यमा अगाडि बढ्नलाई तपाईँले पहिला संसारको सबै कुराको विरोध गर्नुपर्दछ। संसारको सबै कुराको भन्नाले म नखाए पनि बाँच्छु भन्ने त होइन, खाए पनि नखाए के अरे नखाए पनि बाँच्छु भनेर मूर्खता त होइन, तर बुद्धिजीवी भइकन परमेश्वरको नजरमा तपाईँले आज संसारको कुराहरूलाई, मूर्ति पूजाहरू जस्ता, पापहरू जस्ता, चोरी डकैतीहरू जस्ता, अधर्महरू जस्ता, लुटपट जस्ता, होइन त्यो पेङ्कट पदहरू जस्ता यस्ता चिजहरूलाई तपाईँले चिर्नु पर्दछ, यस्ता चिजहरूलाई तपाईँले टार्नु पर्दछ अनि तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। हालेलुया। आजको वचनको शीर्षक छ तपाईँको जीवनलाई सुधार भन्ने कुरालाई हामीले लिएका थियौँ। योशियाका सुधारहरू, आज योशिया राजाले जसरी आफूले आफूलाई सुधार गरेका छन्, आज योशियाका सुधारहरूबाट यो मिठो वचन हामीले सुन्यौँ। परमेश्वरको महिमा भएको होस्। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। पवित्र आत्मा परमेश्वरले हामी सबैले सहायता गर्नुभएको होस्। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ अनि प्रार्थना गरौँ। धन्यवाद छ प्रभु येशू, तपाईँ परमेश्वरलाई म तपाईँलाई उचाल्दछु अनि म तपाईँलाई पुकार्दछु, तपाईँको नाउँको जय जयकार गर्दछु, तपाईँको राज्यलाई खोज्दछु, तपाईँको अनुग्रहलाई खोज्दछु, तपाईँको प्रशंसा गर्दछु मेरो परमेश्वर। आज हो मेरो परमेश्वर, जसरी योशियाले आफ्नो सबै गल्ती कमी कमजोरीहरूलाई उनले चाहिँ आज सुधार्दै गएका छन्। याकुबका परमेश्वर, अब्राहमका परमेश्वर अनि तपाईँ परमेश्वरलाई आज उनले खोजेका छन् मेरो परमेश्वर। हो प्रभु, आज हामीले तपाईँलाई खोज्न अनि तपाईँको सत्यताको खोजी गरिकन प्रभु मूर्ति पूजाहरूबाट टाढा रहनलाई तपाईँले सहायता गर्नुहोस्। आज सबैभन्दा पहिला तपाईँको धार्मिकतामा खोजी गर्ने, अगाडि बढ्ने हामीलाई चलाउनुहोस् मेरो यहोवा। म तपाईँलाई यही बिन्ती प्रार्थना गर्दछु। जो जतिले यो प्रार्थना, यो वचनहरू सुन्नुहुन्छ, हरेकलाई शिरदेखि पाउसम्म तपाईँले सहायता गर्नुहोस् मेरो परमेश्वर। In the name of Jesus Christ, रिबा मारा कबा एक राबा होली स्पिरिट सान्दा रबा। पवित्र आत्मा तपाईँ हो, तपाईँको वचन छ आज मानिसलाई निको पार्न, मानिसलाई स्वच्छ तुल्याउन, मानिसलाई संसारबाट पवित्रता तुल्याउन तपाईँको वचनको आवश्यकता छ। यो वचन हामीले छरेका छौँ। हुनसक्छ परमेश्वर, बोल्ने क्रममा कुनै गल्ती कमी कमजोरी नजानिकन बोलेका कुराहरू हुन सक्छन्, मलाई पनि तपाईँ परमेश्वरले क्षमा गर्नुहोस् भनिकन प्रार्थना गर्दछु।
अनि यो जो जति प्रार्थना सुन्दै हुनुहुन्छ अहिले सायद कतिपय व्यक्तिहरू खाना खाँदै हुनुहुन्छ, कतिपय व्यक्तिहरू अहिले यो समयमा सुतिराख्नु भएको छ, कतिपय व्यक्तिहरू यात्रामा हुनुहुन्छ। हरेकलाई जुनसुकै जस्तो परिस्थितिमा भए पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। परमेश्वर आज संसारका कुराहरूबाट टाढा रहन तपाईँले सहायता गर्नुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरलाई धन्यवाद छ। आज इतिहासको पुस्तकबाट हामीले यो कुराहरू हेऱ्यौँ। आज तपाईँ परमेश्वरले हामीलाई दिनुभएको वचनबाट पाएको आशिषले हामी तपाईँ परमेश्वरलाई महिमा अनि प्रशंसा गर्न सक्यौँ। यसको निम्ति पनि तपाईँलाई धन्यवाद छ। प्रभु मिठो निन्द्रा दिनुहोस्, सुन्दर सपना दिनुहोस्। जो जतिलाई सुत्नुभएको बेड बिस्तारामा तपाईँ परमेश्वरले आशिष अनुग्रह तपाईँको छत्र छायाबाट महिमा दिनुभएको होस् भनिकन प्रार्थना गर्दछु। होली स्पिरिट प्रभु, यस गड जिजस क्राइस्ट, सबै किसिमका रोगीहरू आज जस्तो सुकै रोगी पनि यो वचन अनि प्रार्थना सुन्नुभएको छ भने उहाँको रोग शिरदेखि पाउसम्मको शरीरका अङ्ग अङ्गमा लुकेको रोगहरू यसै समय येशूको नाममा हटिजा। मेरो परमेश्वर तपाईँलाई धन्यवाद छ। मिठो निद्रा दिनुहोस्, सपना दर्शी दिनुहोस्, तपाईँसँग सपनामा पनि बातचित गर्न सकौँ, तपाईँको महिमा प्रशंसा, तपाईँको राज्य विस्तार गर्न सकौँ। येशूको नाउँमा आमेन। जय मसीह, हालेलुया।